मौसम मन्थन कार्यक्रममा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। म भाग्यरेखा ठाकुर। मौसमको पूर्व जानकारी लिएर किसानहरूले खेतीपाती नगर्दाखेरि आम्दानीमा कमी मात्र नभएर यसले अनेकौं जोखिम पनि निम्त्याइरहेको हुन्छ। यस्तो अवस्थामा किसानहरूले हावापानीको अवस्था बुझेर खेतीपाती गर्नको लागि किसानहरूले पहिला नै निर्णय गर्ने दिन कहिले आउला त, आज हामी छलफल गर्दैछौँ। कार्यक्रम महोत्तरीको बर्दिवासबाट आज हामी रेकर्ड गर्दैछौँ। हामीसँग तीनजना अतिथिहरू उपस्थित हुनुहुन्छ। महोत्तरी जिल्लाको गौशाला नगरपालिकाका नगर प्रमुख डाक्टर दिपेन्द्र महतोज्यू, त्यसै गरी कृषि विकास निर्देशनालयबाट किरण विश्वकर्माज्यू, त्यसै गरी हाम्रो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको नेपाल राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बनिनियाबाट डाक्टर मथुरा यादवज्यू पनि हुनुहुन्छ। र साथसाथै हामी माझमा चाहिँ आज महोत्तरी धनुषा र सर्लाहीका 50 जनाभन्दा बढी महिला, किसान, युवा लगायतका सहभागीहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिले सुरु चाहिँ म आजको यो कार्यक्रम एकजना सहभागीको अनुभवबाट सुरु गर्न चाहन्छु।
सर म्याम लगायत सम्पूर्ण साथीहरूमा नमस्कार। म मन्जु सिंह, घर बर्दिवास वार्ड नम्बर 6। यसपालिको धान बालीमा के भयो भने पहिला सुरुदेखि पानी थियो, हामीले बिउ राखेँ। बिउ जब राखेर भन्नु न रोप्ने बेला भयो वा त्योभन्दा अलि सानो थियो, त्यति बेलादेखि खरेरी लाग्यो। खरेरी लाग्दा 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 बिउ डढिसके।
कति जति जमिनमा लगाउनु भएको थियो?
धान 1.5 बिघा।
हजुर।
त्यतिखेर त जसरी तसरी हामीले चाहिँ रोप्यो। पछि लास्टमा के भयो भने जब काट्ने बेला आयो, धान पाकिसकेछ, यता चाडबाडको बेला छ, दसैँ छैठको बेलामा चाहिँ धान काट्ने बेला भएको थियो।
हजुर।
यता अब धान काटेर चाहिँ छैठ सकेर धान काट्ने भनेपछि छैठको भोलिपल्टदेखि पानी आउन थाल्यो। बाढीमा लागिरहेछ त्यो त तापनि ठिकै थियो, तर काटेको धान चाहिँ हामीलाई सम्हाल्न यति गाह्रो भयो यसपालि। मतलब कति एकजना हाम्रो गाउँमा हुनुहुन्छ टेकबहादुर श्रेष्ठ, उहाँको त 1 बिघाको धान एक मुठी पनि घर आएन।
तपाईँले पानी पर्नेवाला छ भनेर पूर्व सूचना पाउनु भएको थियो कि थिएन?
निकालेको होला तर मलाई थाहा थिएन।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरलाई। मेयर साहब, यो जुन किसानले चाहिँ मौसम सम्बन्धी पूर्व सूचना स्थानीय स्तरमै नपाउनुको खास कारण चाहिँ के होला त?
हेर्नुहोस्, पहिले त तपाईँको यो वर्षा कहिलेकाहीँ अनप्रेडिक्टेबल, थाहा हुँदैन।
हजुर।
जति टेक्नोलोजी लगाए पनि त्यो भनेको जस्तो हुँदैन। यहीँ बर्दिवास र गौशालामा फरक छ। बर्दिवासमा पानी परे हुन्छ, गौशालामा हुँदैन। हामीले 2.5 वर्ष अगाडि एउटा मौसमको जानकारी गराउने एउटा मेसिन जडान गरेको छु गौशाला नगरपालिकामा। त्यसले विशेष गरी हाम्रो एरिया क्षेत्रलाई मात्र कभर गर्छ। त्यसमा के छ भने 90देखि 95% त ठिकै जानकारी आउँछ, तर 100% त्यहाँ भनेको जस्तै हुन्छ भन्ने छैन। अब त्यस्तो संसारभरि नै त्यति 100% ठोकुवा गरेर जानकारी दिने टेक्नोलोजी भएको भए यस्तो बाढी साडी आएर यस्तो धनजनको क्षति हुन्छ, त्यो हुने थिएन। हाम्रो नगरपालिकाको फेसबुक पेज छ, त्यसमा हाम्रो IT अफिसरले मौसमको जानकारी गराएको थियो होइन, तर त्यो जानकारी किसानसम्म पुग्यो कि पुगेन त्यहाँ प्रश्न छ।
किसानसम्म किन पुग्न सकेन त?
हो, सबैको घरमा एन्ड्रोइड फोन छ होइन, यत्रो यत्रो फोन त सबैको घरमा छ नि, सायदै कसैको घरमा नहोला। टिकटक हेर्ने, रिल्स हेर्ने, सब थोक हेर्ने, तर गौशाला नगरपालिकाको त्यो फेसबुक पेज जहाँ जानकारी गराइन्छ त्यो हेर्न भ्याउनुहुन्न। त्यो हेर्न भ्याउनु भयो भने अहिले जति क्षति भइरहेछ पुरै नियन्त्रण गर्न नसके पनि धेरै हदसम्म त्यो नियन्त्रण गर्न सकिन्छ। तपाईँको बाली तयार छ, फोन गरिहाल्ने, के छ मौसमको, पानी सानी पर्ने छ कि छैन। यदि छ भने तपाईँ अब छठ पूजा गरेर काट्नुभन्दा पहिले काटिहाल्नु त्यो धान गहुँ जे छ नि त्यो बाली नाली। यसमा अलिकति किसानहरू पनि अवेर हुनुपर्छ, तपाईँहरू पनि त्यो त गर्नै पर्छ।
किसानले आफै बुझ्ने प्रयास गर्नु पर्यो।
सबै कुरा नगरपालिकाले नै खबर पुऱ्याइदिन्छ भन्ने छैन। उदाहरण दिन्छु, 3 बजे राति फोन आउँछ, मेयर साहब एम्बुलेन्स पठाइदिनु। मेरो काम एम्बुलेन्स पठाउने होइन नि त, त्यहाँ अस्पताल छ, त्यहाँ टोल फ्री नम्बर छ, तपाईँले फोन गर्नुभयो भने 1 रुपियाँ पनि लाग्दैन। त्यहाँ अस्पतालमा कर्मचारीहरू टन्नै छ, 24 घन्टा सबैको नम्बर सार्वजनिक छ भने एम्बुलेन्स चाहियो भने अस्पतालमै फोन गर्नु पर्यो। अनि त्यस्तै किसानहरू पनि अब मौसमको जानकारी तपाईँहरूले नै लिने, जानकारी दिने ठाउँ त छ, जानकारी लिनु पर्यो, फोन गर्नु पर्यो।
त्यसो भए किसानहरूलाई चाहिँ मौसम सम्बन्धी सूचना चाहिँ कसरी मिल्छ त? कुनै टोल फ्री नम्बर त्यस्तो व्यवस्थापन नगरपालिकाले गरेको छ?
ल ठिकै छ, एउटा टोल फ्री नम्बर राखिदिने, 24 घन्टा एकजना कर्मचारी राख्ने, त्यो गर्न सकियो, नगरपालिकाले गर्न सक्छ, तर फोन गर्नु पर्यो होइन।
हजुर हजुर
आज के छ अथवा 2-4 दिन अथवा एक हप्ता अगाडि पछाडिको के छ भने त्यो कुरा जानकारी गराउनलाई 100% भनेकै जस्तो त हुन्छ भन्ने छैन, तर धेरै हदसम्म जानकारी पाउनुहुन्छ। अहिले पनि जुन IT officer छ उसलाई फोन गर्नुभयो भने त उसको फोनमै सब थोक हुन्छ, त्यो मेसिनमा गएर हेर्ने होइन।
हजुर हजुर
ऊ घरमा पनि राति छ भने उसले फोनबाट थाहा पाउँछ कि आज भोलि पानी पर्ने हो होइन भन्ने कुरा त 24 घन्टा अहिले पनि उपलब्ध छ। यसलाई अझै व्यवस्थित गरिदिनु पर्यो।
हजुर हजुर हस्, धन्यवाद। अब यसपछि भने म हाम्रो कृषि विकास निर्देशनालयबाट किरण विश्वकर्माजी हुनुहुन्छ। कृषि निर्देशनालयले चाहिँ किसानहरूलाई चाहिँ मौसम अनुसारको खेतीपाती गर्नुहोस् भनेर सुसूचित गर्नको लागि चाहिँ कसरी कार्य गरिरहेको छ त?
सर्वप्रथम कृषकहरू चाहिँ आफैमै जागरुक हुनुहुन्छ कुन मौसम अनुसार के खेती गर्ने भनेर। र त्यो जुन अब हाम्रो ज्ञान केन्द्रमा प्राविधिकहरू हुनुहुन्छ उहाँहरूसँग अब सूचना लिएर त्यसरी गर्न सक्नुहुन्छ उहाँहरूले। र त्यसपछि अर्को भनेको चाहिँ हाम्रो एउटा बुलेटिन पनि छ होइन, नार्को बुलेटिन छ। त्यो बुलेटिन चाहिँ हामीले कृषि ज्ञान केन्द्रहरूमा पठाउने र त्यहाँबाट चाहिँ स्थानीय तहमा जाने, जसमा चाहिँ कुन सिजनमा कुन बाली लगाउने कुरा पनि छ र यदि मौसमको पूर्व अनुमानहरू पनि छ त्यसमा। र यदि तपाईँहरूले गहुँ काटेर राख्नुभएको छ अथवा धान काटेर राख्नुभएको छ भने त्यसलाई चाहिँ अब सङ्कलन गरेर भण्डारण गर्नु भन्ने विषयमा पनि त्यसमा धेरै जानकारीहरू चाहिँ छ। त्यो चाहिँ हामीले चाहिँ अब पुऱ्याइरहेको छौँ। अब सरले भन्नुभयो जस्तो उहाँहरूले पनि अब गरिराख्नु भएको छ, तर त्यो चाहिँ पुग्न सकेको छैन।
सबै किसानसम्म पुगेको छ त
त्यसको लागि चाहिँ अब हामीले त्यस्तो त्यसैको लागि भनेर चाहिँ अहिले खासै केही पनि गरेको छैन। तर
यो कृषि बुलेटिन चाहिँ किसानसम्म पुग्ने संरचना चाहिँ के छ त?
अहिलेको भनेको फास्टेस्ट भनेकै अब सबैको हातमा मोबाइल हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले अब वाट्सएप ग्रुपहरू बनाएर हाम्रो चाहिँ अब ज्ञान केन्द्रको वाट्सएप ग्रुप छ, उहाँले चाहिँ स्थानीय तहको वाट्सएप ग्रुप बनाउनुहुन्छ र त्यो सम्बन्धित पालिकाले चाहिँ अब वडाहरूको चाहिँ त्यसरी ग्रुप बनाएर वडामा त्यो चाहिँ पुर्याउने त्यसरी चाहिँ एउटा फ्लो भइरहेछ अहिले।
वाट्सएप ग्रुपमा चाहिँ स्थानीय निकायका कर्मचारीहरूलाई जोडेर अनि पुर्याउने, तर त्यो किसानसम्म त पुगेन नि त फेरि त।
त्यसरी जोडेर उहाँहरूबाट चाहिँ पुर्याउने पुगेन, तर त्यही त ग्याप भइरहेछ स्थानीय तहमा। त्यहाँ चाहिँ अब पालिकाले चाहिँ अब वडामा कसरी पुर्याइराख्नु भएको छ उहाँहरूले, अब त्यो ग्रुप चाहिँ त्यो चाहिँ अलिकता अब
अनि यसको लागि कृषि विकास निर्देशनालयले चाहिँ पालिकासँग कसरी समन्वय गरिरहेको छ त?
मधेसकै बुलेटिन निकालेर त्यसमा चाहिँ सबैलाई जोडेर मधेसको मौसम बुलेटिन निकालेर त्यसमा चाहिँ सबैलाई अब जोडेर सूचना दिने भन्ने त्यस्तो हामीले तयारी गर्दैछौँ। अब
प्रदेशगत रूपमा कृषि बुलेटिन निकाल्ने प्रयासमा
हजुर, मधेसकै स्पेसिफिक मधेसकै लागि बुलेटिन निकालेर त्यसमा चाहिँ मौसममा कुन मौसममा के लगाउने र मौसमको अनुमानहरू सहितै चाहिँ त्यसमा निकाल्ने र त्यो स्थानीय तहसम्म सबैसम्म पुर्याउने भनेको।
डाक्टर मथुरा सर हुनुहुन्छ। जुन नार्कले बुलेटिन निकालेको हुन्छ कृषि बुलेटिन, समुदायसम्म पुर्याउनको लागि त्यसले कसरी पहल गर्दैछ त?
अब यो हाम्रो चाहिँ केन्द्रीय कार्यालयमा छन् राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्र छ।
हजुर
त्यहाँ अब
हजुर
डिएचएमको सहकारमा मन्त्रालय त्यहाँ चाहिँ हरेक शुक्रबार चाहिँ एउटा बुलेटिन बन्छ, मतलब देशभरिलाई टार्गेट गरेको हुन्छ, तराई त्यसपछि पहाड हिमाल सबैले टार्गेट गरेर बनाएको हुन्छ।
हजुर।
त्यसमा चाहिँ हरेक शुक्रबार बनिसकेपछि त्यो मतलब देशभरिको 77वटा चाहिँ कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल, पशु विज्ञान केन्द्र, स्थानीय तहमा चाहिँ डाइरेक्ट मेल जान्छ त्यो। त्यसबाट चाहिँ हरेक त्यसपछि 7 प्रदेशमै चाहिँ एउटा फेसबुक ग्रुप छ, वाट्सएप ग्रुप छ, त्यसमा पनि जान्छ। त्यसपछि नार्कले नै लगभग 12,000 किसानलाई चाहिँ डाइरेक्ट चाहिँ मेसेज त्यसको मेल जान्छ। अनि कृषि सूचना तथा प्रशिक्षण केन्द्र छ हरिहर भवनमा, त्यहाँबाट पनि चाहिँ लगभग 35,000 किसानलाई चाहिँ सूचना जान्छ। अब हरेक इन्डिभिजुअललाई चाहिँ पुर्याउने गाह्रो छ। कृषक समूहमा एउटा पुगिसकेपछि त्यो कृषक समूहले चाहिँ आफ्ना किसानहरूलाई चाहिँ पुर्याउने सूचना उहाँको पनि काम हो नि, दायित्व हो नि त्यो त। अर्को
त्यसको लागि स्थानीय तहले भूमिका निर्वाह गर्नु पर्यो।
मैले त्यही भनेको हो। अब डिस्प्ले बोर्डमा चाहिँ ल अर्को अर्को हप्ता चाहिँ यस्तो यस्तो मौसम हुँदैछ, त्यसमा सल्लाह सुझाव चाहिँ के के यसो यसो काम गर्नुहोस् होइन, यो बाली लगाउनुहोस्, तपाईँले चाहिँ धान काट्नु छ पानी पर्दैछ भने नकाट्नुहोस्, किनकि अहिले किसानले पनि भनिसके जसले चाहिँ काटिदियो थियो उसको चाहिँ बढी क्षति भयो, जसले चाहिँ स्ट्यान्डिङ क्रप राख्यो उसको चाहिँ क्षति भएन।
हजुर हजुर।
त्यस्तो सूचनाहरू चाहिँ डिस्प्ले बोर्डमा राखिदिएपछि किसानहरूले चाहिँ एउटा दुईवटा पढेपछि गाउँका एउटा दुईवटा मान्छे पढिसकेपछि सायद त्यो गाउँमा धेरैजना मान्छेलाई पुग्छ कि, त्यो चाहिँ मैले चाहिँ राखेँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई। अब भने म कृषि ज्ञान केन्द्रका अविरल कुशवाहाज्यू, अहिले कृषि ज्ञान केन्द्रले चाहिँ किसानहरूको लागि मौसम अनुसार खेतीपाती गर्ने भनेर चाहिँ सूचना दिनको लागि चाहिँ कृषि ज्ञान केन्द्रले कसरी पहल गर्दैछ त?
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ अविरल कुमार कुशवाहा र म चाहिँ कृषि ज्ञान केन्द्र महोत्तरीमा बागवानी विकास अधिकृतको रूपमा कार्यरत छु।
हजुर,
मौसमको बारेमा भन्दाखेरि जस्तै सर म्यामहरूले पनि भनिसक्नु भएको छ, जुन हाम्रो बुलेटिन आउँछ त्यहाँ नार्कबाट, त्यो चाहिँ हाम्रो प्राविधिकको ग्रुप छ, त्यहाँ चाहिँ पुग्छ त्यो। अनि त्यसपछि उहाँहरूले चाहिँ आफ्नो आफ्नो कम्युनिटी लेभलमा त्यसलाई फ्लो गर्नुहुन्छ र त्यसै गरी जिल्लामा जोन कार्यालय पनि छ, त्यहाँ पनि हाम्रो लगभग हजारौँ किसानहरू त्यहाँ जोइन हुनुभएको छ। त्यो जोन कार्यालयको वाट्सएप ग्रुप मार्फत पनि त्यो जुन हाम्रो साप्ताहिक बुलेटिन छ त्यो चाहिँ त्यहाँ फ्लो भएर त्यहाँबाट जानकारी पाइराख्नु भएको छ किसानहरूले।
यति हुँदा हुँदै पनि किसानहरू पूर्व सूचना पाउँदैन, धान बाली नष्ट भएर गइदिन्छ, अन्य बालीहरूमा नोक्सानी भइदिन्छ। कृषि ज्ञान केन्द्रले कसरी कार्य गर्छ त?
यहाँ हाम्रो सरहरूले पनि अघि नै कुरा राखिसक्नु भएको छ, हामीहरूले मात्रै प्रयास भन्दा पनि उहाँहरूको जागरुकता पनि एकदम जरुरी छ। हाम्रो चाहिँ अहिलेसम्म विश्वास किसानहरूले गर्न सक्नुभएको छैन। त्यो जुन हामी जानकारी दिन्छौँ, तपाईँहरूले पनि जस्तै यो कार्यक्रम चलिरहेछ, यहाँबाट जुन फ्लो हुन्छ आज यति बजे पानी पर्दैछ अथवा हप्तामा चाहिँ यसरी पानी पर्नेवाला छ भनेपछि हामीले अहिलेसम्म यतिसम्म उ चाहिँ गर्न सकेका छैनौँ कि होइन यो चाहिँ ठिक हो, यो अनुसार चाहिँ मैले केही गर्नुपर्छ भनेर। जानकारी त बढ्दैछ होइन, एकैचोटि सुधार हुने होइन, बिस्तारै सुधार हुन्छ त्यो।
धन्यवाद सरलाई। कृषि विकास निर्देशनालयका म्यामले पनि भन्नुभयो र हाम्रो नार्कका प्रतिनिधित्व गर्ने सरले पनि भन्नुभयो, कृषि मौसम बुलेटिन जुन उत्पादन भइरहेको छ यहाँहरूमध्ये कतिजनालाई त्यसको बारेमा जानकारी छ त? उहाँहरूले जुन कुरा भन्नुभयो बुलेटिन आउँछ भनेर, त्यो हजुरहरूलाई थाहा छ कि छैन? धेरैजनालाई जानकारी छैन रहेछ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मुस्कान विष्ट, घर झापा र म हाल यहीँ कृषि व्यवस्थापन कलेज पढिरहेको मान्छे। कृषि बुलेटिनको कुरा गर्दाखेरि वाट्सएप ग्रुप बनाउने, सबैलाई जोइन गर्ने कुरा भयो होइन।
हजुर
अब वाट्सएप ग्रुप बनाउँदा भनेको हरेक किसानहरू त पढे लेखेको हुनुहुन्न, टेक्स्ट बुझ्नुहुन्न, च्याट के हो बुझ्नुहुन्न होइन।
हजुर,
त्यसको चाहिँ अल्टरनेटिभ के छ त वाट्सएप टेक्स्टहरू नबुझ्ने, मेसेजहरू नबुझ्ने किसानहरूलाई? धन्यवाद।
हस्, धन्यवाद प्रश्नको लागि हजुरलाई।
धन्यवाद। जो किसान चाहिँ अब केही चलाउँदैनन् होइन, फेसबुक चलाउँदैनन् अथवा मात्रै, त्यसको लागि चाहिँ अब रेडियो कार्यक्रम पनि छ। यसमा शुक्रबार चाहिँ बुलेटिन बन्छ, शनिबार चाहिँ अब 6:30 देखि 6:20 देखि 6:30 को बिचमा चाहिँ जिस्ट चाहिँ आउँछ। त्यसमा अब किसानले सुनेर चाहिँ त गर्न सक्छन्। त्यसमा रेडियो कार्यक्रम छ, त्यसपछि टिभीमा पनि छ, टिभी कार्यक्रम पनि छ।
रेडियो कार्यक्रम आउँछ भन्नुभयो,
त्यो कि न्युज सुनेर पनि किसानले चाहिँ फाइदा लिन सक्छन् यसबाट।
रेडियो भन्नाले कुन रेडियोमा आउँछ त?
यो नेपाल एफएममा पनि यसको बजाउँछ, एफएम पनि आउँछ।
रेडियो नेपालमा आउँछ। धन्यवाद सरलाई। अब कसैको प्रश्न, म फेरि प्रश्न।
मेरो नाम प्रमिला खड्का, म यहीँ प्राकृतिक स्रोत व्यवस्थापन कलेजबाट। हाम्रो यो ड्राउट रेसिस्टेन्ट भेराइटीहरू हुन्छ, फ्लड टोलरेन्ट भेराइटीहरू हुन्छ, यी चाहिँ हाम्रो विकास अथवा विस्तारको लागि सरकारले के कस्तो नीति निकालेको छ? किनभने किसानलाई हामीले ड्राउट टोलरेन्ट भेराइटीहरू वितरण गरेको भए अहिले यति क्षति हुँदैन थियो होला होइन? पानी नपरेको खण्डमा पनि हामीले चाहिँ बाली लगाउन सकिन्थ्यो होला। यसलाई चाहिँ हामीले कसरी के गर्न सकिन्छ किसानसम्म पुर्याउन, यी भेराइटीहरू पुर्याउनको लागि चाहिँ? Thank.
हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद। चाहिँ यहाँ कृषिका विद्यार्थीहरू पनि आएछन् र खुसी लाग्यो। नार्को काम चाहिँ प्रविधि निकालिदिने हो होइन। अब ड्राउट टोलरेन्स अनि त्यसपछि हामीले सबमर्जेन्स टोलरेन्स सबै चाहिँ जात निकालेछौँ हामीले, हाम्रो चाहिँ उसमा छ लिस्टमा।
सर, त्यसमा पनि सुक्खा हुन्छ, अब कहिले रौदी पर्छ होइन, कहिले चाहिँ अत्यधिक वर्षा हुन्छ, त्यसको त किसानहरूलाई त अब यो रौदी पर्नेवाला छ भन्ने थाहा पाएर चाहिँ यो बिउ लगाउनु पर्छ भन्ने त जानकारी त हुनु पर्यो नि त, त्यो भइरहेको छैन। त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ होला त?
त्यसको लागि चाहिँ अहिले हाम्रो जुन कृषि मौसम सल्लाह बुलेटिन छ नि, त्यस्तो कुनै चाहिँ अब सुक्खा पर्दैछ भने स्पेसल बुलेटिन आउँछ। स्पेसल बुलेटिन चाहिँ अब ल यो वर्ष चाहिँ सुक्खा पर्दैछ है, मतलब त्यसमा चाहिँ आउँछ। त्यसको लागि चाहिँ के के गर्ने, अब त्यसको सुक्खा सहने जातहरू यो लगाउनुहोस् भने त्यसमा पनि रेकमेन्डेसन सहित आउँछ। त्यसको
तर त्यो बुलेटिन फेरि किसानसम्म पुगेको छैन, तर त्यो प्रभावकारी त भएन नि त।
किसान कहाँ अब प्रभावकारिता, अब त्यसैको प्रभावकारिता बढाउनु पऱ्यो भने यसै कार्यक्रमको लागि हामी जम्मा भएछौँ। अहिले नभएको होइन, तर चाहिँ जति चाहिँ भएको छ त्यो चाहिँ पर्याप्त भएन भन्नु पऱ्यो।
हस्, त्यसलाई प्रभावकारी बनाउनुको लागि चाहिँ कृषि विकास निर्देशनालयले के गर्न सक्छ त अब?
अहिले चाहिँ यो विशेष गरी खडेरीले गर्दाखेरि होइन, यस्तो अब सिचुएसन आएको भएर चाहिँ यो वर्ष चाहिँ हाम्रो सरकारी निकायले चाहिँ के गरेछ भनेदेखि दुई बाली धान कार्यक्रम लिएर आएको छ होइन। दुई बाली धान कार्यक्रममा चाहिँ के छ भनेदेखि चैते धानलाई अझ बढी फोकस गरेर, किनभने चैते धानको बेला चाहिँ पानीको सुविधा पनि हुने होइन, र त्यसको प्रोडक्टिभिटी जुन उत्पादकत्व हुन्छ नि त्यो पनि बढी, अरू बर्खे धानभन्दा त्यसको उत्पादकत्व बढी हुने भएको हुनाले चाहिँ त्यसलाई फोकस गरेर र अर्को चाहिँ बर्खे धानलाई चाहिँ फोकस गरेर दुई बाली धान चाहिँ यसरी कार्यक्रम लिएर आएको छ। एउटा चैते धानलाई फोकस गर्ने र अर्को चाहिँ बर्खे धानको बेला चाहिँ अब बिउ वितरण र त्यो बिउ वितरण गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर होइन, जुन चाहिँ खडेरीको लागि उपयुक्त हुन्छ त्यही जातहरूको बिउ मात्र वितरण गर्ने भनेर त्यसरी चाहिँ कार्यक्रम लिएर आएको छ हाम्रो अहिले।
हस्, धन्यवाद हजुरलाई। अघि एकजना किसानले प्रश्न गर्नुभएको थियो, म हाम्रो मेयर साहबलाई सोध्न चाहन्छु। किसानहरूले स्थानीय स्तरबाट सूचना नपाउँदाखेरि चाहिँ अझ किसान मर्ने अवस्थामा रहेको छ भनेर पनि भन्नुभयो। कसरी स्थानीय पालिकाले चाहिँ भूमिका निर्वाह गर्यो भनेदेखि चाहिँ किसानहरूलाई सहज हुन्छ त?
उहाँको प्रश्न जुन छ नि, पहिले त के छ, देशमा 3 तहको सरकार हो।
हजुर,
धेरै जसो कुरा के हुन्छ, हामीले सङ्घ सरकारले जे गरेको छ त्यही मान्नुपर्ने हुन्छ, अथवा हामीभन्दा माथिल्लो सरकार हो प्रदेश सरकार, प्रदेश सरकारले गरेको निर्णय हामी त्यही मान्नुपर्छ। किसान त पहिले सङ्घ सरकारको 100वटा राम्रो काम गर्नेमा किसानहरू पर्नु भएको छैन, जुन सबसे ठुलो दुर्भाग्यको कुरा हो। किसान त्यसमा पर्नु पर्थ्यो। कृषि प्रधान देश भन्छौँ, किसानलाई हामीले 100वटामा राख्न सकेको छौँ। सङ्घ सरकारले उखु किसानलाई मल दिने क्याटेगोरीमा राखेको छैन। अहिले तपाईँहरू जुन मल पाइरहनु भएको छ, झन्डै खुल्ला बोर्डर छ, ब्ल्याकमा कुन तरिकाले किनेर ल्याउनुहुन्छ, अब त्यही हो उपाय, अर्को उपाय छैन। जबकि उखु खेती कति धेरै छ तराईमा हेर्नुहोस् त, चिनी मिलहरू सब यतै छ। अनि सङ्घ सरकारले उखु किसानलाई मल दिनुपर्छ भने त्यो निर्णय गर्नुपर्छ कि पर्दैन, होइन?
त्यसो भए यो समस्याहरू निराकरण गर्नको लागि कस्तो नीति ल्याउन आवश्यक छ त?
त्यो सङ्घ सरकारले ल्याउनु पर्यो कि त छोडिदिनु पर्यो। त्यो सबै कुरा त स्थानीय सरकारले गर्ने होइन नि। यत्रो सानो बजेट हुन्छ, त्यसमा ढलान चाहियो, पिच चाहियो, मठ मन्दिर सब थोक चाहियो।
नार्कबाट जुन बुलेटिन उत्पादन भइरहेको छ त्यसलाई चाहिँ किसानसम्म पुर्याउनको लागि नगरपालिकाले कसरी प्रयास गरिरहेको छ त?
हेर्नुहोस्, एउटा कुरा यो आउँदैन, बहाना गरेर हुँदैन। आमाले फोन चलाउन आउँदैन भने छोराले चलाउने नि त। आमालाई फोन आउँदैन, बच्चालाई किन आउँदैन? त्यो अहिले सब बच्चा, मेरो बच्चा 3 क्लासमा पढ्छ, उसलाई सबै मभन्दा बेसी फोन चलाउन आइसक्यो। सबैको घरमा छ नि त 8 क्लास 10 क्लास पढ्ने, अथवा सिक्नु पऱ्यो। एउटा डिस्प्ले बोर्ड पनि ल नगरपालिकामा छ, हामीले एउटा बजेट राखेको छौँ डिस्प्ले बोर्ड, वाडा पत्रमा त्यो सबै कुरा डिजिटल आउँछ होइन।
हजुर हजुर।
त्यसमा एउटा यो बुलेटिन पनि राख्ने। 2 वर्षदेखि एउटा कृषिको टेक्निकल एक्सपर्टहरूसँग मेरो कुरा भइरहेको छ होइन, एउटा एप्स ल्याउने, ल ठिकै लाखौँ रुपियाँ खरिद गरेर एप ल्याऊ, किसानले चलाएन भने त्यो लाखौँ रुपियाँ म किन खर्च गर्नु? यदि त्यो लेभलको कुरा हाम्रो किसानले गर्नुभयो भने ठिकै छ, हरेक कुरा तपाईँको घरमै तपाईँको फोनमा टिङ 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 मेसेज आउँछ, सबै कुरा थाहा हुन्छ।
त्यसो भए सामाजिक सञ्जालकै भरमै किसानहरूले सूचना पाउन सक्छ त सबै किसानहरूले कि?
त्यसमा लिङ्क छ, त्यो लिङ्क खोल्नुभयो भने 24 घन्टैको तपाईँको सूचना पाउनुहुन्छ।
हजुर,
केही भएन भने फोन गर्न सक्नुहुन्छ, एटलिस्ट कमसेकम केही न त केही गर्नै पर्छ के। अब होइन यो त्यो गर्नुभयो भने त सबै कुरा सम्भव पनि हुँदैन।
पालिकाले सूचना प्रचार प्रसारमा कमी गरायो कि?
होइन, कमी त गरे होइन, अब धेरै राम्रो व्यवस्थित भइसकेको छैन, अझै व्यवस्थित गरौँ न त्यो कुरा।
किसानहरूले बुझ्न सक्ने भाषामा उहाँहरूले चाहिँ सजिलै समयमै सूचना पाउनको लागि पालिकाले के गर्न सक्छ होला त सामाजिक सञ्जाल बाहेकको विकल्प?
होइन, त्यो विकल्प त धेरै विकल्पतिर हामी जानु हुँदैन होइन। टिभीमा बजाएकै छ, रेडियोमा बजाएकै छ, र सबसे सजिलो त तपाईँको फोनमै जाँदैछ नि त।
तर पनि उपलब्धि कम देखियो नि त फेरि त।
कम देख्यो भने जागरुक हुनु पर्यो। पहिले जलेश्वरसम्म कुद्नु पर्थ्यो केही सानोतिनो सानोतिनो कुराको लागि। अहिले त तपाईँ गौशाला नगरपालिकामा छ त हाम्रो कृषि अधिकृत, उहाँलाई धेरै कुरा थाहा छ। म कृषि शाखामा एउटा फोन नम्बर राखिदिएँ, ल अब एक हप्ता लाग्ला, धेरैभन्दा त्योभन्दा बेसी लाग्दैन, तर त्यो नम्बरमा फोन गर्नुभयो भने पैसा पनि लाग्दैन। फोन त गर्नु पर्यो, फोन गर्नुभयो त सबै जानकारी पाउनुहुन्छ त्यहाँबाट।
हाम्रो तराईतिर त मैथिली भाषी बढी हुनुहुन्छ, त्यो बुलेटिनलाई मैथिली भाषामा चाहिँ रूपान्तरण गरेर समुदायमा माझमा पुर्याउन सकिन्छ कि?
त्यो सकिन्छ। त्यही भएर त हामीले भाषा सजिलो भाषा किन बुझ्ने भाषामै मेसेज गयो भने सजिलो हुन्छ। अब
नगरपालिकाले यो प्रयास नगर्नुको कारण चाहिँ के रह्यो त?
अनि प्रयास नगरेको होइन, अब हामीले त के हुन्छ, हामीले जनताको कुरा सुन्ने हो, के कुरा आउँछ त्यसको समाधान खोज्दै जाने। छलफल भइरहेछ, प्रश्न आइरहेछ, अनि प्रश्नको जवाब बोल्दैछौँ र त्यो गरेर पनि देखाउनुपर्छ।
हजुर, हस्, धन्यवाद मेयर साहबलाई। अब भने फेरि पनि म सहभागीहरूबाट प्रश्न लिन चाहन्छु।
सर म्याम लगायत सबैजनामा नमस्कार। मेरो नाम रामतला देवी महतो, गौशाला नगरपालिका 12, कान्ति बजार।
हजुर हजुर,
म चाहिँ तरकारी किसान। अब मोबाइल त्यति मलाई चलाउनु आउँदैन।
अहिले कसरी थाहा भइरहेको छ तपाईँलाई?
अब छोराछोरीले भन्छ कि यति मौसम यति 11:55 फोन गर्दाखेरि मौसम अगाडि त सबै यसपालि पनि धान गहुँ भिज्यो, थाहा थिएन।
हजुर
यो अलि एक महिनादेखि थाहा भएको छ।
हजुर हजुर
छोराछोरीले भन्यो अहिले 11:35मा फोन गरेर त्यो किराहरूको बारेमा विषादीको बारेमा थाहा पाउँछ।
हजुर
यो 11:55मा फोन गरेर यो मौसमको बारेमा थाहा पाउँछ।
हजुर हजुर
त यसपालि अब त भिजिसक्यो, जो भिज्यो अब थाहा पाएर म फोन गरेर तब अब अर्को पालिदेखि काट्छु। अहिले पनि 15 कट्ठामा त्यो तरकारी झिम्नी, ओल खेती, परोर खेती सबै खेती गर्छ।
हजुर
तर हामीहरू खेती त धेरै दिनदेखि गरिरहेछौँ, तर हाम्रो अब केहीको कमी कमजोरीले बोरी लगाएको छौँ।
हजुर
बोरीमा अब मलको कमी छ कि खादको कमीले कि हामी नबुझेर हाम्रो तरकारीमा धेरै त्यो पोखरी जस्तो सबै झिम्नीमा बोरीमा लागेछ, साफै फलेको छैन।
हजुर हजुर
लगानी त त्यसमा धेरै लाग्छ।
हजुर
अब विषादी त ल्याएर छिर्छु एग्रोभेटबाट, त्यो दोकानबाट, तर कामै गरेको छैन अहिलेसम्म।
हजुर।
धेरै पोखरीले त्यो किराले त्यो गरेछ तरकारी खेतीको क्षति।
हस्, धन्यवाद। बस्नुहोस्। अब कोही हुनुहुन्छ आफ्नो जिज्ञासा व्यक्त गर्न चाहने? त्यही भयो।
मेरो घर सोनमा वार्ड नम्बर 2 मा माझी महतो। बारिस भगवान दिएपछि म डाक्टरलाई सल्लाह गर्छु कुन बालीमा कुन किरा लाग्छ, दबाई पर्छ, त्यो डाक्टरलाई सरसल्लाह गर्छु। त्यो बारिस नदिए भने त्यो गभर्मेन्टको काम छ कि हामीहरूको किसानहरूको सिँचाइ दिनु, बिजुली दिनु, पानी दिनु, तब मौसम जानकारी हुन्छ। मौसमलाई सोध्छु, डाक्टरलाई सोध्छु।
मेरो नाम किरण कुशवाहा हो, गौशाला नगरपालिका है।
हजुर।
अनि खेत गहुँ धान बालीहरू गर्छु। अनि थाहा छैन कति खाद कति मल कति बिउ लाग्छ, अरू अरूलाई सोधेर मात्रै गर्छु। कसैले यति दिनु, कसैले यति लाउनु यति लाउनु, थाहा छैन मलाई। अरू फेरि फुट्नु बेलामा नि धान आउँछ नि घोकमा, अनि त्यति बेला खाद दबाई छर्नु पर्छ कि छर्दैन त्यो पनि थाहा छैन।
हजुर।
अरू अरूलाई सोधेर अनि कतिले भन्छ दुईचोटि छर्नु, कतिले भन्छ एकचोटि छर्नु, अब के गर्नु त्यो पनि थाहा छैन। पहिला म खेती गरेको थिएन, अब 2 वर्षदेखि बाँदरले सबै उम्कु खाइदियो।
हजुर।
अनि त्यो भएर 10 कट्ठामा धान लाउँछु, अनि त्यो राम्रोसँग फल्दैन।
हस्, धन्यवाद हजुरलाई। अघि उहाँले हात उठाउनु भएको थियो।
मेरो नाम योगेन्द्र महतो, घर बटसा गाउँपालिका, वार्ड नम्बर 2।
हजुर हजुर,
अब आफ्नो गाउँपालिकाको कुरो गर्दाखेरि यो सूचनाको जहाँसम्म कुरो छ, बटसा गाउँपालिकामा छैन। नेताहरू मञ्चमा गएर 80% किसानको लागि धेरै यो पुरा गर्छु ऊ पुरा गर्छु भन्छन्, तर गइसकेपछि केही हुँदैन।
तर पुरा गर्नुहुन्न।
अहिलेसम्म किसानलाई कुनै गणनामा आएको छैन, गन्तीमा आएको छैन। जस्तो उपयोगी किसानको कुरा गरौँ, आँप किसानको कुरा गरौँ, अब हुन्छ कहिले भने अब उताबाट काठमाडौँको जुन मौसमविदले भन्यो भने चाहिँ आज भन्छ भने भोलि या पर्सितिर सूचना यताबाट निकाल्ने हुन्छ, तबसम्म त क्षति भइसकेको हुन्छ। बनियाको सरसँग म एउटा के जिज्ञासा राख्न चाहन्छु भने हामीलाई जानकारी चाहिँ मौसमको बारेमा अग्रिम जानकारी कसरी हुन्छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई। अब म यसको जवाफको लागि चाहिँ हाम्रो कृषि विकास निर्देशनालयका म्यामबाट चाहन्छु।
छिटो पुग्न सक्ने माध्यम भनेकै पालिका र ज्ञान केन्द्र हो, जुन चाहिँ हरेक जिल्लामा हुन्छ होइन। सूचना अधिकारीलाई सम्पर्क गरेर उहाँ चाहिँ सोध्नुभयो भने अब केही ट्रेनिङहरू त्यस्तो छ भने तपाईँलाई यदि लिन सक्नुहुन्छ भने त्यसको बारेमा पनि जानकारी दिनुहुन्छ। हाम्रो चाहिँ यस्तो ट्रेनिङहरू आइरहेछ, हाम्रो कार्यक्रमहरू छ र मौसमकै बारेमा पनि सोध्नुभयो भने उहाँलाई सकेसम्म सबै जानकारी हामीले चाहिँ फ्लो गरिरहेकै छौँ होइन। अब हरेक हप्ता अब बुलेटिन अनुसारले उहाँसम्म त पुगिरहेछ नि त सूचना, तपाईँले एउटा सम्पर्क चाहिँ गर्नु कि तपाईँले चाहिँ उहाँलाई अब सूचना अधिकारको हुन्छ त्यो नम्बर चाहिँ अब अर्को उहाँलाई चाहिँ जानकारी रहेछ 1155 र 1135 भन्ने, त्यो दुईवटा नम्बर चाहिँ हजुरहरूले पनि अब ख्याल गर्नु, किनभने यो विपद व्यवस्थापनको नम्बर हो होइन।
किसानले नम्बरको बारेमा कसरी थाहा पाउने त?
यसमा चाहिँ तपाईँहरूले मौसमको अब कतै जाँदै हुनुहुन्छ भने पनि जानकारी दिन्छ र कृषि सम्बन्धी सोध्नुभयो भने त्यसको पनि जानकारी दिन्छ क्या। यो नम्बर चाहिँ 1155 र 1135 चाहिँ हजुरहरूले त्यो टोल फ्री नम्बरै हो फेरि।
हस्, धन्यवाद हजुरलाई। हामी माझमा गौशाला नगरपालिकाका कृषि शाखाका प्रमुख पनि हुनुहुन्छ, उहाँको पनि यसबारेमा विचार सुनौ न।
मेरो नाम कमलेश कुमार यादव हो र म अहिले चाहिँ गौशाला नगरपालिकामा कृषि विकास शाखामा कार्यरत छु।
हजुर
हाम्रो नगरपालिकाबाट चाहिँ माटो परीक्षण कार्यक्रम रहेको छ र यो कार्यक्रम हामीले चाहिँ एफएमबाट पनि हामीले चाहिँ प्रसारण गर्यौँ र यसको अलावा पनि हामीले चाहिँ चाहेको जति हामीले अहिलेसम्म पनि माग सङ्कलन गर्न सकेको छैन।
हजुर
अब कहिलेकाहीँ के हुन्छ, किसानले चाहिँ एक्सक्युज धेरै खोज्छ कि मैले यो पाएन, यसरी चाहिँ समाधान पाएन भन्ने कुरा। अब एउटा कुरा किसानबाट नै सोध्न चाहन्छु, तपाईँलाई कुन माध्यम हुन्छ जसबाट हामीले चाहिँ सरल तरिकाले तपाईँहरूलाई चाहिँ कुनै किसिमको चाहिँ सूचना प्रसारण गर्न सक्छौँ? तपाईँलाई होला नि, मैले चाहिँ एफएमबाट चाहिँ सुन्न सक्दैन, एफएमबाट पनि प्रसारण गरेको छौँ। एउटै कुरा जसलाई समस्या छ, एउटा चाहिँ हाम्रो चाहिँ सूचनाको माध्यम छँदैछ र पालिकाभरिमा मलाई लागिरहेछ कि सबैको पालिकाको चाहिँ केन्द्रमा रहेको कृषि शाखा छँदैछ।
हजुर हजुर
काहीँ चाहिँ बजार पाइक पनि होला, जस्तै गौशाला नगरपालिका भनेको चाहिँ बजार पाइक नै छ, त्यो केन्द्रको ठाउँ छ। किसानहरू चाहिँ बजार आउनुहुन्छ तर चाहिँ आफ्नो काम बजारको काम गरेर जानुहुन्छ र त्यही समस्या बुझ्न चाहिँ कृषि शाखामा आउनुहुन्न। त्यो त उहाँले पनि पहल गर्नुपर्ने छ। कुनै पनि बालीको जात बनेको चाहिँ एक्सेप्ट र रिजेक्ट गर्ने काम किसानको भयो हैन। र सकभर म यति मात्र भनिरहेको छु कि कमसेकम नेपालको चाहिँ जातलाई चाहिँ तपाईँहरू चाहिँ प्रयोग गर्नुहोस्। यदि तपाईँले चाहिँ नेपालको जातलाई प्रयोग गरिराख्नु भएको छैन भने राम्रो हामीले चाहिँ अब नगर के भन्छ नार्कबाट चाहिँ उत्पादित भएको चाहिँ जातहरू चाहिँ बिस्तारै बिस्तारै लोप हुन्छ। त्यसकारण सकभर किसानले चाहिँ नेपालको जात चाहिँ प्रयोग गरौँ। यसबाट के हुन्छ भने हामीले चाहिँ यथार्थ समस्या पनि बुझ्न सक्छौँ, उनीहरूले चाहिँ समस्याहरू चाहिँ समाधान आफ्नो चाहिँ माथि राख्दै जान्छ। यसबाट के हुन्छ भने दोहोरो हुन्छ, त्यसमा चाहिँ जानुपर्ने।
हस् हजुर हस्, धन्यवाद सरलाई।
मैले चाहिँ अब एउटा मैले छुट्याएको थिएँ, तपाईँहरूको यो प्ले स्टोरमा हाम्रो कृषि एउटा एप छ, त्यहाँबाट पनि हाम्रो बुलेटिन हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ यो कृषि मौसम सल्लाह बुलेटिन हेर्न सक्नुहुन्छ।
हजुर
त्यसमा माथिको जुन हुन्छ नि जिस्टहरू सारांश, त्यही पढे मात्रै पुग्छ।
हजुर, त्यो मैथिली भाषामा हुन्छ त?
नेपाली चाहिँ नेपालीमा हुन्छ, मैथिलीहरूमा उहाँ बनाउनुहुन्छ सायद छिटै चाहिँ।
हस्, धन्यवाद। अब कसैको केही जिज्ञासा छ भनेदेखि?
सबैजनामा मेरो नमस्कार। मेरो नाम सरिता कुमारी महतो, घर कान्ति बजार गौशाला 12।
हजुर
म यो भन्न चाहन्छु कि यो त सबै दिदी बहिनीलाई मोबाइल पनि चलाउन आउँदैन, यो मौसमको बारेमा पत्ता, छोराछोरी कसैको बाहिर बस्छ, कसैको घरमा हुँदैन, अनि सबैको टाइम हुँदैन खेतीपाती गर्ने मान्छेको टिभीमा हेर्नु।
हजुर हजुर
बरु मेरो छ कि हाम्रो गाउँमा दुई चारवटा समूह बनाएर अनि धान बालीको गहुँ बालीको कसरी जोतकोर गर्ने, कसरी त्यो महिलाहरू आफै त्यो बुझ्ने खाले समूह बनाएर हामीले त्यो भनिदिन्छ सरहरू आएर।
हजुर
सब हामी 10 जना सुनेर आफ्नो गाउँमा छेउछेउ छिमेकीलाई भन्छु त दिदी यस्तो यस्तो गर्नु, हाम्रो नोक्सान हुँदैन। प्रश्न यही छ कि हाम्रो गाउँघरमा समूह दिनु अनि समूहमा त्यो कृषिहरूको सर ल्याउनु, धान बालीको ल्याउनु, तरकारी खेतीको बालीको सरहरू ल्याउनु, हामीहरूको जोताइ कोराइ र विषादीहरूको अलिकति त्यो पनि भनिदिनु, किनकि हाम्रो गाउँघरमा त यति विषादी छरिरहेछ कि खानुलाई मुस्किल भइरहेछ।
हजुर धन्यवाद हजुरलाई। पालिकाले किसानहरूलाई पूर्व सूचना दिनको लागि मौसम सम्बन्धी चाहे खेतीपाती सम्बन्धी कुनै नीतिगत रूपमा सुधार गर्नुपर्ने पक्षहरू रहेको छ कि छैन? छ भनेदेखि कसरी गर्न सकिन्छ होला?
अब हामी फेरि एउटा छलफल गर्छौँ हैन कि यसलाई अझै राम्रो कसरी बनाउने हैन।
हजुर।
नगरपालिकाले गर्ने काम जे नगरपालिकाको भूमिका हुनसक्छ यसमा सुधार ल्याउनलाई त्यो हामी गर्छौँ। यो ठुलो कुरा होइन, धेरै समय पनि लाग्ने होइन र यसमा धेरै बजेट पनि लाग्ने होइन, अलिकति व्यवस्थित गरिदिने होइन। यो एउटा पक्ष भयो। अर्को कुरा के छ भने किसान स्वयंले पनि सम्पत्ति तपाईँको हो, मेहनत तपाईँको हो भने तपाईँहरू पनि यसमा अलिक सूचनाको हकमा अथवा यो मौसम सम्बन्धी मात्र होइन, धेरै कुराहरू भयो यहाँ होइन, हामी एउटा उपाय खोज्छौँ। यो जानकारीको कुरा छ नि, यसलाई समयमा विभिन्न माध्यम प्रयोग गरेर किसानकोमा हामी पुर्याउँछौँ। किसानहरू पनि केही सतर्कता जुन अपनाउने कुराहरू छ नि, त्यो पनि कृषि शाखा मार्फत नै हामी किसानलाई जानकारी गराउँछौँ। पहिले त हामी सिँचाइ त दियौँ किसानलाई, जुन मेरो पहिलो प्राथमिकता छ आफ्नो नगरपालिकामा।
हजुर।
त्यसपछि धेरै पानी पनि त्यो बाटो बनाउनु पर्छ क्या, खेत खेत बाटो। धेरै पानी पऱ्यो भने त्यो सजिलै तरिकाले त्यो पानी हामीले बाहिर फाल्न सक्यौँ भने त्यहाँबाट पनि अलिक क्षति कम हुन्छ।
हजुर।
बाली नालीमा कुनै किरा लाग्यो भने अहिले चलन के छ, त्यो औषधि पसल जुन छ जहाँ कृषिको औषधिहरू पाउँछ, केमिकल्सहरू, त्यहाँ जान्छौँ अनि एउटा औषधि प्रयोग गरेर त्यो किरा मर्ने रहेछ भने हामी 5वटा लिएर जान्छौँ। आर्थिक क्षति भयो, पैसा गयो तपाईँको, र तपाईँ लगायत बजारमा त्यो जान्छ नि केमिकल, त्यो मान्छेले खान्छ, त्यहाँ पनि घाटा भयो के, होइन? त यी विभिन्न किसिमको सूचनाहरू छ नि मेरो दिमागमा चलिरहेको कुरा र कृषि शाखाको जुन हाम्रो प्रमुख हुनुहुन्छ, हामी बसेर छलफल गरेर यी सबै कुराहरू सजिलो तरिकाले घर घरमा किसानमा कसरी पुर्याउने त्यो हामी पुर्याउँछौँ।
हजुर। हजुर। पालिकालाई ऐन कानुन बनाउने अधिकार पनि रहेको हुन्छ।
त्यो बनाउने त हामी बनाइहाल्छौँ, त्यसमा पछाडि छैन।
हजुर।
अब यो कार्यक्रम सकेपछि हामी सोध्छौँ हामीलाई कुन कानुनको आवश्यकता छ, त्यो हिसाबले हामी कानुन पनि बनाउँछौँ र हामी माध्यम खोज्छौँ क्या तुरुन्तै हामीले कुरा पुर्याउने कसरी, त्यहाँ भाषाको कुरा पनि आयो त कि त हामीले मैथिलीमा पनि रेकर्ड गर्नु पर्यो, पुर्याउने कसरी, एउटा एप्सको कुरा गरेको छु होइन।
हजुर। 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 हजुर।
अब यसपछि हामी त्यो छलफल पनि गर्छौँ, सूचना कसरी किसानकोमा सजिलो र फास्ट तरिकाले पठाउने त्यसमा हामी गर्छौँ।
हजुर। हस्, धन्यवाद मेयर साहबलाई। अब कृषि मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालयले किसानहरूलाई समयमै सही सूचना प्रदान गर्न कृषि बुलेटिन चाहिँ मैथिली भाषामा आउने सम्भावना कतिको रहन्छ त?
सम्भावना छ, यसमा काम भइरहेछ, मधेस बुलेटिन भनेर भइरहेछ, त्यसमा चाहिँ अब मधेस भनिसकेपछि त मैथिलीमै हुनु पऱ्यो नि त्यो त होइन, त्यसमा चाहिँ भइरहेछ।
हजुर। हजुर। अब आगामी दिनमा मैथिली भाषामा पनि आउने सम्भावना।
अझ छिटै नै ट्रान्सलेट भएर आउने त्यस्तो छ।
हजुर। अब अन्तिममा हाम्रो डाक्टर मथुरा सरलाई चाहिँ कृषि मौसम बुलेटिनलाई लिएर चाहिँ अब चाहिँ त्यसलाई स्थानीय भाषामै उपलब्ध गराउनको लागि, किसानको हात हातमा पुर्याउनको लागि चाहिँ के गर्न सकिन्छ होला त?
कृषि मौसम सम्बन्धी अब हाम्रो बन्ने चाहिँ केन्द्रबाट हो, त्यहाँ नेपालीमै बन्छ।
हजुर।
त्यसपछि त्यसलाई मोडिफाइड गरेर चाहिँ यहाँ प्रदेश सरकारले त्यसलाई मोडिफाइड गर्ने हो। अब उहाँ म्याडमले भनिसक्नुभयो मधेस कृषि बन्दैछ। मधेसमा पनि भाषाको अलिकति भिन्नता छ।
हजुर।
यहाँ मैथिली भाषा बोल्छन् भने वीरगन्जतिर जानुभयो भने त्यहाँ चाहिँ अर्कै भाषा छ, त्यहाँको लागि चाहिँ छुट्टै, यहाँको लागि छुट्टै हुन सक्छ। अब हामी यहाँको लागि चाहिँ हामीले चाहिँ जति पनि टेक्निकल ब्याकअप हुन्छ त्यो हामी चाहिँ दिन्छौँ।
हस्, धन्यवाद सरलाई। हामी कार्यक्रमको अन्तिममा रहेका छौँ। आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा म हाम्रो सबै अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहभागीहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ श्रोता र दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम यही सम्पन्न भयो। फेरि भेटौँला अर्को कार्यक्रममा। हस्, नमस्कार।